हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म मेरो तरकारी बारीमा आएको छु। तपाईहरू पनि जाउँ है त मसँगै। अब चाहिँ म गेट खोल्छु। अब यहाँबाट चाहिँ जानुपर्छ। यसरी लगाएन भने चाहिँ अरूको कुकुरहरू पस्छ नि त, अनि त्यही भएर। यो चाहिँ मकै हाम्रो चाहिँ फुलेको छ, फुल फुलेको छ, एकदमै राम्रो फुल फुलेको छ। यो चाहिँ बेसार भइहाल्यो। अनि यहाँ चाहिँ करेलाहरू फलेको छ। तपाईहरूलाई म सबै देखाउँछु है। एकदमै राम्रोसँग फलेको छ कि योपालि चाहिँ करेला। अरू चाहिँ खासै राम्रोसँग फलेको छैन, फल्ने बेलै छ होला सायद। काँक्रा चाहिँ खासै राम्रो भएको छैन। यो चाहिँ हाम्रो बोडी, कसैले खै के के भन्नुहुन्छ, बोडा भन्नु, बोडा बोडी, म चाहिँ बोडा भन्छु। यो चाहिँ हाम्रो उखु, उताको चाहिँ हाम्रो मकै एकदमै राम्रो भएको छ। यो चाहिँ भितारी, यो चाहिँ काँक्रा, काँक्राको बोट। म चाहिँ अब करेला टिप्न सुरु गरेँ। कस्तो ठुलो अनि लामो लामो। मलाई चाहिँ त्यति राम्रोसँग बोल्न आउँदैन। म चाहिँ पहिलोचोटि भोइस ओभर गर्दैछु नि त, अनि फर्स्ट टाइम पनि बोल्दैछु सायद म यसरी मेरो च्यानलमा। अरू बेला चाहिँ छोरी, आमा, बाबु आउने गर्छ, म चाहिँ सायद पछि आउँछु। यो चाहिँ करेला, करेला चाहिँ एकदमै फलेको छ। काँक्रा चाहिँ यस्तो छ है, खासै राम्रो छैन। यो पनि करेला, यो करेला जताततै करेलै करेला, एकदमै फलेको छ करेला चाहिँ। म चाहिँ करेला टिप्दैछु, एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै मनपर्छ। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, तर मलाई चाहिँ एकदमै मनपर्छ। तर मेरो चाहिँ प्रेसर लो भएको कारणले चाहिँ खासै खानु मिल्दैन, तर पनि खान्छु। एकदमै मिठो लाग्छ, मिठो पनि हुन्छ। यो चाहिँ यस्तो छ। यो काँक्रा, काँक्रा चाहिँ खासै छैन योपालि, राम्रो पनि छैन। पोहोर परारको जस्तो छैन कि, पोहोर परार त एकदमै फलेको थियो, योपालि चाहिँ खासै फलेन। यो टमाटर आफै उम्रेको राम्रो भएको छ, यसलाई झेक्रा दिएको छौँ, एकदमै राम्रो छ। यो बोडा भइहाल्यो, अलिअलि फलेको छ, घरमा खाना चाहिँ हुन्छ। बाहिर किन्नु पऱ्यो भने चाहिँ कति महँगो छ, तपाईँहरूलाई पनि थाहा होला। फेरि पनि करेला, यो झाङ चाहिँ मरेको छ कि खै केले काटेको हो, मरेको छ। करेला हेर्नु न साथीहरू, कसरी फलेको छ, कति धेरै फलेको छ। अझ कति टिपिसक्यौँ हामीले, पहिला चाहिँ एक थुप्रो टिपिसक्यौँ, अनि अहिले पनि टिप्दैछौँ। अझै कति फल्छ कति फल्छ यो करेला चाहिँ। झाङ पनि धेरै लगाएको छ नि त यसको, आफै उम्रेको पनि छ। यो चाहिँ हामीले कतिवटा लगायो, अनि अरू चाहिँ सबै आफै उम्रेको, भुइँ भुइँ सबै छ है करेला, यसरी छ। तपाईँहरूकोतिर चाहिँ कस्तो फलेको छ कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि तपाईँहरूको मनमा लागेको कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। करेला हेर्नु न साथीहरू, कति लामो लामो फलेको छ, भुइँभरि पनि छ। यो चाहिँ टिप्दै गर्छ तर पनि सकिँदैन कि, कति धेरै फलेको छ, कति खाइसक्यौँ हामीले। यस्तो मजाले यति टिपिसक्यौँ। अझै करेला। मैले यो भोइस ओभर चाहिँ राति गरेको, अनि फ्यानको आवाज सुनिएको छ होला सायद, माइन्ड नगर्नु है साथीहरू। गर्मी छ नि त, एकदमै गर्मी बढेको छ बेसार। यो के बडा भइहाल्यो। घरमा चाहिँ घरमा खाना चाहिँ हुन्छ, किनेर खानु चाहिँ परेको छैन अहिलेसम्म। यो पनि टमाटर, टमाटर, यो काँक्रा मिठो चाहिँ मिठो छ, तर धेरै फलेको छैन कि योपालि। यो खुर्सानी भइहाल्यो, खुर्सानी अब फल्छ एकछिनमा, त्यो पनि देखाउँछु तपाईँहरूलाई फलेको बेलामा। अहिले चाहिँ फुलेको छ। यो पुरानो रुख भइहाल्यो, यो चाहिँ नयाँ रुख, यिनीहरू चाहिँ सानो सानो नयाँ रुख भइहाल्यो। सायद फल्छ कि राम्रोसँग भनेको हो, हेरौँ कस्तो हुन्छ। खुर्सानी चाहिँ खासै हुँदैन क्या हाम्रो, मैले लगाएको चाहिँ। यो मकै भइहाल्यो, मकै चाहिँ यतिको भएको छ, कालो भएको कस्तो राम्रो छ। यो भित्रभित्र पनि के के छ हेरौँ है। यो।
टमाटर, अनि यो चाहिँ फर्सी, यो चाहिँ बोडी छ। मलाई चाहिँ एकदमै मनपर्छ यो उखु भइहाल्यो। यो चाहिँ अहिले अब आउने केमा खान्छ यो, त्यति बेला खानुहुन्छ, राम्रो छ। यो चाहिँ मेरो करेसा बारी, आफूलाई खान चाहिँ हुन्छ। यो बोडी भइहाल्यो। उता त्यो मकैको झाँगो जस्तो नानी चाहिँ त्यहाँ उभिएको रहेछ, खुट्टा मात्रै। यो बोडाको छाङ अब चाहिँ फल्छ है, यो चाहिँ एकदमै फल्छ। अब यो घिरौँला। यो यति भइसक्यो। यो चाहिँ बोडा मात्रै हो, अलिअलि करेला पनि छ। करेला चाहिँ अर्को ब्यागमा छ, यहाँ फेरि अलिअलि राखेको छु त्यसमा नमिलेर। अनि यो त्यही बोडाको झाङहरू भयो।